तर टक्क फेरि पनि आइक्यूको हेर मैले त्रिभुज गर्ने ल्याइसकेँ। जिन्दगीमा काम पनि के के गर्नुपर्छ हेर न, मलाई त्रिभुजलाई नि यत्रो भेल्यु दिएर गर्नुपर्ने छ। ल्याएर त टक्क अब स्क्वायर दिएको छ, स्क्वायरभित्र त्रिभुज छन्। अब यो गन्न थाल्यो भने अलिअलि भएको सानोतिनो उमेर पनि सकिन्छ, भत्ता खाने बेला आइहाल्छ। गन्न थाल्यो भने यत्तिकै 1 2 3 भन्न थाल्यो भने ट्रिकै लाएर पढ्नु पऱ्यो नि होइन। ल ख्वात्ती ख्वातमा ट्रिक लाउँछु, खलात्तै एन्सर आइहाल्छ। ल हेर यसो गर्ने हो, यहाँ 1 लेख्ने, यहाँ 2 लेख्ने, यहाँ 3 लेख्ने, यहाँ 4 लेख्ने, बुझ्यौ नि? सबैमा त्यही गर। यसमा 1 लेख, 2 लेख, 3 लेख, 4 लेख, 5 लेख, 6 लेख, 7 लेख, 8 लेख। अब यसमा हो, यसमा कति भयो अरे सिनियर नम्बर 4 हो होइन, कति अरे 4। यसलाई खत्तै 2ले मल्टिप्लाई गरेर कति भयो 8। यो नै के हो एन्सर, यति हो। हेर त कस्तो सजिलो छ। अब यहाँ सबैभन्दा ठुलो नम्बर कति आयो 8 आयो नि, खत्तै 2ले मल्टिप्लाई गर्ने कति आउँछ 8 दुनी 16। यति सजिलो हेर अनि कति सजिलो छ होइन। ल अब यसमा हेर, यो अलिक टफ आयो नि, गर्ने त्यही हो। फेरि यहाँ हेर है, यहाँ दुईवटा वर्ग छ नि अहिले, एउटा बच्चा छ एउटा ठुलो छ। यहाँबाट लेख्थेँ, यहाँ मैले जहीँबाट लेख्दा नि हुन्छ। 3 4 5 6 7 8 भयो होइन। अर्कोलाई पनि गर्न, 1 2 3 4 5 6 7 8 भयो होइन। के अरे हाम्रो ट्रिक कति छ यहाँ ठुलोको 8, के गर्ने 2ले मल्टिप्लाई गर्ने कति आयो 16। भित्र पनि जम्मा ठुलो कति भयो 8, 8 दुनी कति भयो 16। यसलाई जोडिदिने 16 16 कति हुन्छ 32। यही हाम्रो के हो फत्तै एन्सर आइहाल्यो। यति सजिलो हो नि। अनि